समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई, यसै गरी हाम्रो ठिङ्गारे साथीहरू, हली साथी र हाम्रा गोरुको भेषमा रहनुभएका साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म ढिलो नगरी नेवा समाज अर्घाखाँची रूपन्देहीको आयोजनामा यो ऐतिहासिक पौराणिक यो संस्कृति झल्किने गरी हामीले निकालिएको यो हाम्रो कला अहिले प्रदर्शन भइरहेको छ। यसका विशेषता र यसका केही इतिहासहरू र आदरणीय हाम्रो यस चौतारी टोल विकास संस्थाका अध्यक्ष लगायत कार्य समितिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई धेरै धेरै सम्झना छ र उहाँहरूको टोलमा हामीले यसरी यो कार्यक्रम गर्नु पाउँदा हामी धेरै आभारी छौँ र हामीलाई सुरक्षाको व्यवस्था गरिदिनु हुने यस देवीनगर प्रहरी बिटका इन्चार्ज लगायत रामबहादुर थापा लगायत अन्य उहाँको टिमहरूलाई धेरै सम्झना छ र हाम्रो यस औपचारिक कार्यक्रममा आसन गरिदिनु हुन पनि हार्दिक अनुरोध छ। अनि ट्राफिक साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हाम्रो पत्रकार बन्धुज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। बुद्ध टेलिभिजनका साथीलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु र सम्पूर्ण प्राविधिक सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दै यो नेवा समाज अर्घाखाँची रूपन्देहीको आयोजनामा हुन गइरहेको यो रोपाइँ जात्राको विस्तृत जानकारी र यो आजको कार्यक्रमको विधिवत उद्घाटन भएको जानकारी सहित हाम्रो यो कला संस्कृतिको विस्तृत रूपमा जानकारी गराइदिन हुन नेवा समाज अर्घाखाँची रूपन्देहीका अध्यक्ष बाबुराम श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दै म सञ्चालक दुर्गा प्रसाद श्रेष्ठ केही क्षणको लागि तपाईँ सामु अचेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद। यस नेवा समाज अर्घाखाँची रूपन्देहीका सचिव श्री दुर्गा प्रसाद श्रेष्ठज्यू, यसै कार्य समितिका उपाध्यक्षज्यू, अन्य कार्य समितिका सदस्यज्यूहरू अनि हामीलाई सल्लाह सुझावमा सहयोग गरिरहनुभएका सल्लाहकारज्यूहरू, त्यसपछि यस कार्यक्रममा स्वयंसेवकको भूमिका निभाइरहनुभएका स्वयंसेवकज्यूहरू र यो सुरक्षाकर्मी इन्चार्जज्यू, यहाँ चौकीका सुरक्षाकर्मी इन्चार्जज्यू र उहाँका टिमका सबै सुरक्षाकर्मीज्यूहरू, आज यो ऐतिहासिक रोपाइँ जात्रा कार्यक्रमको लागि हेरेर कार्यक्रम मात्र नभएर संस्कृतिको जगेर्नालाई समेत टेवा पुर्याइदिनु हुने सबै यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी सबै उपस्थित महानुभावज्यूहरू, आज हामी आफ्नो संस्कृतिको जगेर्ना गर्दै रोपाइँ जात्रा कार्यक्रमको प्रदर्शन गरिरहेको समय यहाँहरूलाई प्रदर्शन गरिरहेको समयको लागि म जानकारी गराउँदै यो संस्कृति भनेको देशको पहिचान हो, गहना हो। हामी संस्कृति बिना रहन सक्दैनौँ। संस्कृतिले राष्ट्रलाई पहिचान बनाउँछ, राष्ट्रलाई चिनाउँछ। चाहे त्यो नेवार संस्कृति होस्, चाहे त्यो गुरुङ मगर संस्कृति होस्, चाहे त्यो थकाली संस्कृति होस्, चाहे ब्राह्मण क्षेत्री संस्कृति होस्, प्रत्येक संस्कृति आफ्नै छुट्टा छुट्टै नियम भए पनि, छुट्टा छुट्टै प्रक्रिया भए पनि, तर हामी सबै देशभित्रका यी सबै संस्कृतिहरू एउटै हुन्। यी संस्कृतिहरू सबैका हाम्रा गहना हुन्, सबै समुदायका गहना हुन् र राष्ट्रको एउटा चिनारी हो, राष्ट्रको एउटा पहिचान हो। हामी यस मूल नारा लिएर आएका छौँ। यो नेवार समाज अर्घाखाँची रूपन्देही यो एउटा मूल नारा बनाएको छ। नेवार कला संस्कृति गौरवताको शान, जोगाउँ हामी सबै मिली राष्ट्रको पहिचान। यो राष्ट्रको पहिचानको अन्तर्गत हाम्रो कला संस्कृति हामी निरन्तर दिनेछौँ, यसको संवर्धन गर्नेछौँ, संरक्षण गर्नेछौँ। हामी सबै मिलेर यसको संरक्षण गरी देशको पहिचानको रूपमा हामीले यसलाई लानेछौँ। आज रोपाइँ जात्रा हो। रोपाइँ जात्रामा खेतमा रोपाइँ गरिन्छ। धानैमा रोपौँ छुपुमा छुपु गराको माघैमा, धानैमा रोपौँ छुपुमा छुपु गराको माघैमा, चामलको पिठो खार्नी मिठो जाउला घर साँझैमा, यस्ता गीतहरू गाइन्छ, वाली गाइन्छ, असारे वाली गाइन्छ, जो यहाँ एकछिनपछि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ, हामी सुनाउनेछौँ। आज यो गाई जात्रा कार्यक्रमलाई, रोपाइँ जात्रा कार्यक्रमलाई सभ्य भव्य र मर्यादित रूपमा यहाँहरू उपस्थित भएर हेरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला भन्दै म सानो मेरो दुई शब्द दुई भनाइ यहाँहरू समक्ष जोड्दै म यो माइक्रोफोन हाम्रा यस संस्थाका सहसचिव बसन्त घिसिङलाई दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यो गोरु गोविन्द आज रोपाइँ जात्राको गोरु यही हो। रोपाइँ जात्रा गोरु यही हो। रोपाइँ जात्रा गोरु। हामी के काठको हो? तिमीले आफूलाई पनि खिच न, कहिले म खिचिदिन्छु।
आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूको माझमा हाम्रो नेवार जातिको कला संस्कृतिको एउटा पहिचानहरू, संस्कृति कसरी जोगाउनु पर्छ भन्ने कुराहरू हामी देखाइरहेका छौँ। अहिले तपाईँहरूले वाच गरिरहनु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ। हामी बिचमा रोपार सहित हाम्रा सम्पूर्ण संस्कृति कला संस्कृतिका कार्यक्रमहरू बिचमा भइरहेका छन्, तपाईँहरूले हेरिरहनु भएको छ। हामीले पहाडहरूमा पनि यसै गरी हाम्रा कला संस्कृतिलाई उजागर गर्दै कार्यक्रम प्रस्तुत गरिरहेका हुन्छौँ र आज पनि तपाईँहरूको माझमा हामीले यो देबिनगर चौतारीमा यो कार्यक्रम यसै गरी देखाइरहेका छौँ। हामीले आगामी दिनहरूमा पनि यसै गरी हाम्रो यो कला संस्कृतिलाई बचाइराख्नको लागि हामीले अबका वर्षहरूमा हामीले चाहिँ यो कार्यक्रमहरू गरिराख्नेछौँ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
आज रोपाइँ जात्रा के गोरु जात्रा होइन आज। रोपाइँ जात्रा रोपे
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले अहिले यो चौतारीमा हाम्रो यो अर्घाखाँची जिल्लाको रोपाइँ जात्रा कार्यक्रमको झलकहरू तपाईँहरूलाई दिइरहेका छौँ। तपाईँहरूले हेरिरहनु भएको छ। अहिले तपाईँहरूको माझमा हाम्रा कार्यक्रमहरू प्रस्तुत भइरहेका छन्। हामी यसै गरी तपाईँहरूको माझमा कार्यक्रमहरू सधैँ आगामी वर्षमाहरूमा पनि गर्ने बाचा गरिरहेका छौँ। यो मात्रै नभएर हाम्रा नेवारहरूका अन्य कल्चरलका अन्य सांस्कृतिक कार्यक्रमहरू पनि हामीले चाहिँ देखाउने कुराहरू तपाईँहरूको माझमा।
जानकारी गराउन चाहन्छौँ।
What dance.
हामीले यो रोपाइँ जात्रा कार्यक्रममा
सेल्फी हो
सडकमा हाम्रा हलिसहितका साथीहरू यो रोपाइँको लागि चाहिँ खनजोत गरिरहनु भएको छ, जोतिरहनु भएको छ।
कि सेल्फी भइरहेछ
त्यसै गरी साथीहरू